अघि नै ठ्याक्क एउटा कुरा जोडेको थियो नि तिमीले, जस्तो त्यहाँ सर्टिफिकेट माग्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ फुटबल खासै धेरै हुँदैन, मैले सायद सर्टिफिकेट माग्यो भने नि मलाई चाहिँ आउँदैन पनि होला भन्ने कुराहरू त्यो जुन उता गरेको थियो नि, त्यो शब्दहरू भारी थियो होला है।
भारी भइहाल्छ नि। अब मलाई कस्तो भयो भने नि, फर्स्ट टाइम जाँदाखेरि क्या मलाई सोध्यो how is Nepal भनेर। मैले भने Nepal is very very beautiful country होइन, हाम्रो टुरिज्मले चल्ने हो होइन, I suggest everyone to visit once त भने। त्यसपछि फुटबलमा जुट्यो, ए डिभिजन नभएको कति भयो, आफ्नो मनमा त छ नि। मैले भनिदिएँ, तर जे हो त्यो त भन्नुपर्छ, उनीहरूले पनि गुगल सर्च गऱ्यो भने त भेटिहाल्छ, मैले ढाँटेर काम छ त।
भेट्छ।
मैले भनिदिएँ, तर मुटुमाथि ढुङ्गा राखेर भन्नु पऱ्यो क्या त्यो कुरा। अनि त्यो भन्दाखेरि लगभग आधी मान्छे त हाँसेको यार। त्यस्तो कन्ट्रीमा पनि माल्टाभन्दा, माल्टा त कति काठमाडौँ जत्रो छ यार, लिटरली काठमाडौँ जत्रो हो नि, एउटा टापु।
है।
उनीहरूले मलाई अनि डाइरेक्ट भन्यो, त्यत्रो ठुलो कन्ट्री भएर पनि फुटबल छैन। मैले केही बोलिनँ, it's all politics and I don't want to speak about this, thank you, sorry, त्यति भने होला मैले। के बोल्ने त, गेमै भएको छैन, अब के चाहिँ बोल्ने त। अब एउटा एनएसएल गर्छु भन्छ, त्यो पनि टाइममा गर्न दिँदैन।
है।
एनएसएलको अर्गनाइजरले त एउटा फिक्स डेट दिनुहोस्, हामी त्यही टाइममा अर्गनाइज गर्छु भनिरहेको छ, तर अहिले के भइरहेछ, कहिले कुन मन्थमा कहिले कुन मन्थमा, त्यसरी। अनि मैले के भन्ने, नेपालमा फुटबल हुन्छ 3 महिना हुन्छ, गोल्ड कपै गोल्ड कप मात्रै हुन्छ भन्ने हो। अब त्यो मनले पनि मान्दैन नि, एकदम अप्ठ्यारो।
अप्ठ्यारै भन्न
ल अहिले हेरौँ न, फुटबलको फेस्टिभलै चले जस्तो, एउटा मच्छिन्द्रै हुन्छ, किनकि मलाई मच्छिन्द्र मनपर्छ, मेरो प्लेयर्सहरू मच्छिन्द्र परे भएर चर्च मच्छिन्द्र जो भनौँ न, एउटा भैरहवामा खेलिरहेछ, अर्को फेरि उता विराटनगरमा खेलिरहेछ विराट गोल्ड कप, यता खेलिरहेछ केपी ओली कप।
विराटनगर।
अनि यसरी 3 महिना मात्रै फुटबल एक्टिभिटिज भएर त्यतिखेर कमाएर नेपाली प्लेयर्सलाई पुग्छ त?
होइन, यो पार्टमा म आउँछु पछि।
होइन, मैले त्यही कुरा निक्ले भएर मात्रै भनेको होइन। जुन त्यतिखेर नि मैले मुटुमाथि ढुङ्गा राखेर भने नो, मैले डाइरेक्ट भने, मलाई के शङ्का लागेको थियो, अनि मैले भने पाकिस्तानले ब्यान भेटाए जस्तै might be one day our Nepal will be ban from के भन्छ फिफा गेम्स पनि मैले भन्थेँ। हुन बेर पनि छैन नि त। अब त हामी फुटबल समर्थकहरू, हामीले जसले फुटबल लभ गर्छ त्यो सबलाई हामीलाई थाहा छ, किन यस्तो स्थिति भयो भने त नेपालमा फुटबल ब्यान हुन टाइम लाग्दैन नि, पाकिस्तानमा त्यही भएर ब्यान भएको।
लाग्दैन।
त्यही भएर चाहिँ मैले चाहिँ मुटुमाथि ढुङ्गा राखेर भन्थेँ, अब all Nepal Football Association is not so strong भनेर मैले त्यतिखेर चाहिँ त्यो भनेको हो। मैले भनेको कुरा हो पनि भन्नुपर्छ र एन्फाको हाम्रो अहिले जो पनि हुनुहुन्छ उहाँले यो कुरा स्वीकार्नु पनि पर्छ। अहिले भर्खर त बी सुरु भयो, अब सी हुन्छ, अब एक ही कहिले हुन्छ थाहा छैन, तर यो 5 वर्षमा एकचोटि होइन नि त, यो त हरेक वर्ष हुनुपर्ने कुरा हो नि त खासमा त।
त नि
अनि यो कुरा चाहिँ हो, मैले एकदम मुटुमाथि ढुङ्गा आफ्नो नेपालको बारेमा मैले नराम्रो बोले होइन कि नेपालमा जुन फुटबल छैन नि त्यसको अगेन्स्टमा बोलेको पनि होइन कि नभएकै कुरा हो, जे भएको छैन नेपालमा मैले त्यही बोलेको।
रियालिटी भन्दा पनि गाह्रो छ क्या है।
एक्ज्याक्टली। तर के आफ्नो कन्ट्री हो नि त, माया त लाग्छ नि त।
लाग्छ नि। यो ठ्याक्क रोशन चाहिँ एउटा श्रम गर्नको लागि सेफ एज अ कुकको रूपमा गएको थियो, तर फुटबलप्रतिको मायाले गर्दाखेरि ऊ अहिले नेसनल रेफ्रीको भूमिका निर्वाह गरिरहेछ।
हजुर,
यो न्युज चाहिँ मैले दुई तिनवटा म्याक्सिमम् भेट्यो भने पाँचवटा च्यानलमा आयो होला, पाँचवटा कुनै सोसियल मिडियातिर भेट्यो होला। तर जो यहीँ रेफ्री थिए नि उनीहरू पनि त अस्ट्रेलिया पलायन भएको छ नि, उनीहरूको न्युज त एकदमै ठुलो भएर आउँछ क्या होइन। नेपालमा खेलाइरहेको मान्छे चाहिँ उता गएर खेलायो भने चाहिँ धेरै ठुलो हेडलाइन बनेर आउँथ्यो, आउँछ। तर नेपालमा स्ट्रगल गरिरहेको मान्छे चाहिँ बाहिर गएर नेपालको नाम राख्नको लागि नेपालको फर्स्ट रेफ्री जो बाहिर गएर नेसनल रेफ्रीको भूमिकामा निर्वाह गरेछ उसको नाम चाहिँ अलिकति हाइलाइटेड भएको थिएन क्या। म ठ्याक्क नाम जोड्दाखेरि हाम्रो सुरेश पाण्डेजी होइन, प्रकाशनाथ श्रेष्ठहरू, अनि हाम्रो लास्ट टाइम मसँग एकजना फेसबुकमा नि हुन्छ एउटा भाइ सपन बस्नेत एउटा रेफ्री भाइ हुनुहुन्छ, अस्ट्रेलियामै छ, उसले पनि अस्ट्रेलिया गेम खेलाउँछ।
मैले त्यही नाम सम्झिरहेको थिएँ। हजुर, ऊ अहिले पोर्चुगलमा छ कि कहाँ छ हो? अस्ट्रेलियामा।
सो उनीहरू गइरहँदाखेरि चाहिँ अलिकति बढी हाइलाइट हुन्छ। तर एउटा रोशन पन्त जस्तो जो नेपालमा चाहिँ त्यस्तो धेरै ठुलो रेफ्रीको भूमिका नगरे पनि ऊ आफ्नो बलबुतले, आफ्नो स्ट्रगलले, आफ्नो मेहनत परिश्रमले माल्टामा गएर एउटा नेसनल रेफ्रीको भूमिका निर्वाह गर्छ नि, उसलाई चाहिँ खासै हाइलाइट गरिँदैन क्या होला यो।
यो कुरा हो, मलाई पनि अचम्म लागेको कुरा चाहिँ त्यही हो क्या। म दुई तिनवटा इन्टरभ्यूमा जाँदा पनि यो कुरा निक्लेको हो। सायद म एन्फासँग नजोडिएर हो कि, सायद मैले एन्फालाई नराम्रो पहिला जुन भने नि, मैले अब जुन सोचेको थियो गरेको थिएँ, मैले एन्फाको अगेन्स्टमा बोलेको चाहिँ थिइनँ, तर मैले एन्फाबाट रेफ्रीको सर्टिफिकेट नै निकालिनँ होइन। कम्युनिटी कोर्स भनेको यो ठुलो कोर्स पनि होइन, त्यो एउटा त हो। मलाई जहाँसम्म के लाग्छ भने मैले चाहिँ एन्फा रिलेटेड केही काम नगरेको भएर मैले जस्ट प्राइभेट स्कुल्स, प्राइभेट फुटसल एकाडेमिजहरूलाई मात्रै प्रायोरिटी दिएको भएर, एन्फालाई प्रायोरिटी नदिएको भएर मलाई एन्फाले नसम्झेको हो कि जस्तो फिल आउँछ हो। मैले सुदेश पाण्डे, तर उहाँले पनि त नेपाल त छोडेर जानुभएको हो नि त, फिफा रेफ्री हो, तर एक्ज्याक्टली फिफा रेफ्री हो।
प्रकाश श्रेष्ठ।
उहाँहरूले गरेर उता नि गेम खेलाइरहनु भएको छ, मलाई थाहा छ, तर उहाँहरूले त पहिल्यै पाइसकेको ब्याचबाट खेलाइरहनु भएको छ, त्यही भएर उहाँले फलो गर्नुभयो होला। तर मैले त माल्टामा गएर बेसदेखि स्टार्ट गरेको हो नि त, धेरैले कुरा थाहा नहोला। मैले त एन्फाबाट केही पनि लिएको छैन नि त। मैले इक्जाम पास गरेर सबै आफ्नै बलबुतामा भनौँ न, जस्ट हरिश चाण्डे भाइको हेल्पले म यहाँसम्म पुगेको, उसले त मलाई गाइडेन्स दियो नि त। सायद मैले आफै गएर गरेर हो कि अब के हो है, यो विषयमा चाहिँ मलाई नि अचम्म लाग्छ। मलाई धेरैजनाले भन्छ क्या, नेपाल आएको छ किन कसैलाई एन्फाकोले सम्झिँदैन भन्छ। अनि मैले नि भन्छु कि सायद मेरो यस्तो यस्तो पुरानो फ्युचर ऊ हेर्दाखेरि एन्फासँग मैले जस्तै अब एज अ कोच हुँदाखेरि पनि जस्तै एकचोटि के गेम थियो एन्फाकै, के गेम थियो इन्टर स्कुल लाइक कतिवटा कन्ट्रीको के अरे स्कुल्सहरूको हुन्थ्यो नि त्यतिखेर, कोका कोला टाइपको, तर ड्याफोडिल पो हुँदा मैले प्लेयर्सहरू लिएर गएँ होइन।
कोका कोला कप टाइपको।
के भएको भने नि तपाईँको प्लेयर्सहरू सानो भयो अरे, कट अफ डेट छ 65, मैले 60 सालको नि मेरो रिस्कमा खेलाउँछु भने चाहिँ 60 सालकोले खेल्न पाउँदैन। जस्तै एमएलले त खेलिरहेछ त, उसले नि त खेल्न नपाउने हो नि त स्पेनबाट त।
हो नि।
के भन्छ भने एन्फाले अब सरी के भन्छ, के भन्नुभयो भने एन्फाले तपाईँको प्लेयरहरू धेरै सानो भयो, यो गेममा पार्टिसिपेट हुन पाउँदैन। ल कसरी त, कट अफ डेट त छ नि त, 65 हो, मेरो 60मा जन्म्यो भनेर खेल्न नपाउने, उसमा एबिलिटी छ।
त्यही त।
के भन्नुहुन्छ भने खुट्टा भाँच्यो भने को जिम्मेवारी? ए बाबा, फुटबल खेल्दा खुट्टा नभाँचेर कि चेस खेल्दा खुट्टा भाँचिन्छ त? यस्तो धेरै कुराले मेरो झगडा पनि परेको छ नि त एन्फामा, सायद त्यही कुराले पनि हुनसक्छ। सायद कुनै गेम हुँदाखेरि मैले उ गरेँ होला, जस्तै B division C division C क्वालिफाइङको as a coach Shrikumari विशाल मेन्द्रको थियो कि होइन, मलाई याद छ क्या, अहिले आफू रेफ्री छु तर भनौँ न भने एकजना रेफ्रीले ठुलै मिस्टेक गर्नुभयो, ब्लन्डर होइन। फर्स्ट गेममा दुइटा खेल्न पाउँथ्यो नि त, अनि हामीले 1-0 कि के हार्यौँ कि त्यो गेम, अनि हामीले लेखेर दियौँ कि रेफ्रीको यस्तो यस्तो गल्तीले हामी हार्यौँ होइन भनेर। नेक्स्ट गेम खेल्न गएको त्यही रेफ्री, ल हुन्छ त त्यस्तो, ल त्यही हाम्रै गेम चाहिँ फेरि त्यही रेफ्री भनेपछि त्यो पनि एउटा लापरवाही हो नि त। हामीले गेम सुरुवात गर्न मानेनौँ,
ए।
तर सुरुवात गर्ने बाहेक त्यो भिडियो अझ पनि झगडा परेको कि हुन्छ नि, त्यस्तो त्यस्तो कुराले पनि हुनसक्छ होइन। तर मैले त एन्फाको अगेन्स्टमा होइन नि त, म त के भन्छ एन्फामा हुने पोलिटिक्सको अगेन्स्टमा पो हो त। कसैलाई काखा कसैलाई पाखा गर्नु भएन नि त, सबैले एउटै हुनु पर्यो। छैन त माल्टामा त्यस्तो केही प्रब्लम, सानोले खेल्न नपाउने, what does it, ठुलो भए पो एउटा कुरा त। कट अफ डेट छ 65, मलाई याद छ क्या, अब 60-62को भने खेल्न नपाउने रहेला। मैले सब प्लेयर चेन्ज गरेँ, एक दुईजना मात्रै राखेर फेरि खेलाएको क्या मैले, खेलाउँदा खेलाएँ, किनकि मैले झगडा गरेर फेरि प्लेयर्सहरू दुई तिनजनाले त भए पनि एटलिस्ट पर्फर्मेन्स त दिन पाउँछ नि। तर मैले दुई तिनजना नर्मल खेलेर राम्रो राम्रो प्लेयर्सहरू बच्चा भए पनि उनीहरूलाई बाहिर राखेर फेरि चेन्ज गराएर तर मैले पार्टिसिपेट चाहिँ गराएँ। सायद हामी सेकेन्ड राउन्ड हो कि कुन राउन्डमा गएर अफसोस भन्नै पर्छ, क्लास 10सम्मको गेममा +2 खेल्ने प्लेयर्सहरूसँग हारेको।
ए।
मैले प्रुफ दिन्छु भन्दा पनि त्यो केही फरक पर्दैन थियो क्या, त्यो के हुनेवालै थिएन। हो, यस्तो यस्तो कुराले म्याटर गर्छ नि त।